नमस्ते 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 सम्पूर्ण मेरो फेसबुकमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी र देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा आफन्त दाजुभाइ दिदीबहिनी र आमा बुवालाई दसमुला जोडेर म हेम थापा र मेरो श्रीमतीको तर्फबाट नमस्ते।
नमस्कार सम्पूर्ण सबै फेसबुकमा मेरो बुढाको फेसबुकमा रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएकोमा सम्पूर्णमा एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र यहाँ चाहिँ अब उहाँले बोल्नुहुन्छ केही कुरा, अनि म अलिकति थोरै म बोल्न चाहन्छु। र यो विषय चाहिँ अब के भन्दा पनि भनिहालौँ होइन थोरैमा। यो के भन्छन् रानाभाट भाइको पैसा चाहिँ अब एउटा दुखी गरिबलाई भनेर उठाएको पैसा, त्यो बाँकी रहेको पैसा अस्ति अब अलिअलि त हस्तान्तर गर्नुभयो त्यो पनि लामो समयमा। अनि अहिले अलिकति 18 लाख कति त्यो बाँकी रहेको पैसा दुखी गरिबलाई नै एउटा दिनुपर्छ भन्ने चाहिँ अब त्यो रङ्गशालामा दियो भनेको छ। त अब त्यो अब कसैलाई नसोधिकन त्यो पनि नराम्रो काम त होइन त्यहाँ दिनुभएको, तर पनि त्यो चाहिँ एकदम दुखी गरिबको लागि अब त्यस्तै त्यस्तै जेलमा परेका त्यस्तैलाई भनेर उठाएको पैसो हो। रङ्गशालामा यदि नपुगेमा अब उठ्दैछ नि त रङ्गशालामा त, पछि नपुगेमा भन्ने कुरा भिन्दै हो। र यो पैसा चाहिँ त्यहाँ दिन अलिकति गलत भयो कि भन्ने अब हामीले चाहिँ हाम्रो सबैले अब यसमा त आवाज उठाउन अब हुन्छ, तर नराम्रो कामलाई त होइन, राम्रै हो, तर पनि त्यहाँ दिन अलिक गलत भयो कि भने जस्तो हामीलाई लागेर चाहिँ यहाँ लाइभमा आएका छौँ। र सबैले यो चाहिँ के भन्नुहुन्छ, सबैले यो चाहिँ तपाईँहरूले पनि भन्नुहोला है भन्दै नमस्कार।
मेरो मिसेसले पहिले कुरो राखिहाले त्यहाँ के अरे म अहिले लाइभ आएको मेन कारण यही हो। मैले धुर्मुस भाइलाई पनि कल गरेको लागेन, भोइसमेल छोडिरहेछु र अर्जुनलाई नै मैले कल गरिरहेथेँ। यो गलत मात्रै होइन, 100% गलत हो। यो म बारम्बार भन्छु नि, यो बेथिति अनि यो के अरे अर्काका चन्जा दुखी गरिबको पैसा चन्जा उठाएर चाहिँ टल्केकाहरू भन्छ, यस्तालाई भनेको मैले, जो राम्रो काम गर्नेलाई भनेको होइन। यो गलत हो, यो 100% गलत हो। किनभने अब त्यो चेक दिएको छ। म धुर्मुस भाइ र सन्तोरी बहिनीलाई विनम्र अनुरोध गर्दछु, यो तपाईँलाई थाहा नहुन सक्छ, थाहा नभएर होला, त्यो चेक तपाईँको हातमा परेको छ। त्यो चेकबाट पैसा साटेर अर्जुनलाई होइन शिशिर भण्डारीलाई त्यो पैसा हातमा दिएर त्यो दुखी गरिबकामा जाओस्। यो पैसा तपाईँले फिर्ता गरिदिनु होला, बुझेर अब बुझ्नुभयो होला तपाईँले पक्का पनि, र टाइम भयो भने मलाई कल पनि गर्नुहोला। यो अर्जुन, म तिमीलाई एउटा भती छोरा भन्थेँ, यो आजदेखि तपाईँलाई भती छोरा भन्ने पनि छोडेँ मैले। तिमीहरू जस्ता के अरे गद्दार, तिमीहरू जस्ता के अरे अर्काका चन्जामा टल्केकालाई भतिज भन्न सुहाउँदैन, लाज हुन्छ। म आजदेखि तिम्रो भतिज पनि काटिदिएँ, तिम्रो नाम पनि। मसँग भतिज काका भतिजको सम्बन्ध अब रहने छैन। यस्ता गद्दार, यस्ता के अरे आफ्नो नाम जहाँ आउँछ त्यहाँ टल्कने, जतिखेर नि गल्ती भएमा समितिलाई देखाउने, समितिलाई देखाउने। तिम्रा हजुरबाको, तिम्रो बाउको समिति हो र तिम्रो बाउबाट ल्याएको सम्पत्ति हो त्यो। दुखी गरिबलाई भनेर उठाउनु पैसा, मैले पहिल्यैदेखि यो पैसा उठाउन सुरुदेखि नै पैसा उठाउनै गलत रहेछ पछि बुझ्दाखेरि, मैले स्पष्ट लाइभमा नै भनेको छु। मैले मेरो पैसा दुखी गरिबलाई भनेर मैले दिएको, मलाई लाइभमा पैसा आएछ अर्जुन, मलाई ठ्याक्क त्यो 1 लाखको मलाई साउबाजी रुपियाँ मेरो पैसा फिर्ता गरौँ, म दुखी गरिबलाई अर्कालाई दिन्छु, यसरी होइन। त्यो रङ्गशालालाई दिने पहिलेदेखि यो मलाई तपाईँहरू हेम थापा मात्रै विरोध गर्छ, हेम थापा गलत बोल्ने कतिले भन्नुहुन्थ्यो नि, आज देख्नुभयो, सम्झिनुभयो तपाईँहरूले। हेम थापा जे कुरो उठाउँछ त्यही सत्यका लागि मात्रै उठाउँछ। मैले के मेरा पकेटमा हाल्नलाई यस्ता कुरा उठाउँछु र? हेम थापा घमण्डी छ, हेम थापा पैसा धाक दिन्छ होइन, घमण्डी भए पैसा धाक दिएको भए यस्ता दुखी गरिबलाई खाई नखाई आफ्नो थुक पसिना बगाएर रगत बगाएर सहयोग गर्दैन थियो होला। यो पैसा तुरुन्तभन्दा तुरुन्त फिर्ता होस्, दुखी गरिबलाई पैसा जाओस्। यो पैसा कसैले खाँदा मात्रै दोहन होइन, खाँदा मात्रै घोटाला होइन, यो घोटाला भइसक्यो। एक महिना होइन, 2 महिना होइन, वर्ष दिन भइसक्यो। मान्छे अरबबाट फिर्ता गर के अरे वर्ष दिन भइसक्यो यो पैसा यस्तो दोहन भएको। अर्जुनले अघि कतिले भन्नुहुन्छ नि, हरेक कुरामा दिनका 4 चोटि लाइभ आएका छन्, एउटा अर्काको पैसा उठाएर अर्का दुखी गरिबको दोहन गरेर अनि म चाहिँ आफ्नो नाम कहाँ आउँछ, आफ्नो नाम के अरे कसरी क्रेडिट गर्न सकिन्छ, कसको छत्र छायामा बस्दाखेरि आफू सुरक्षित हुन्छ। यस्ता गद्दार, यस्ता गद्दारीहरू यी समाजका किरा यस्तालाई भन्छन्, यी समाजका किराहरू हुन्। यस्ता किराबाट जोगिनुहोस् र यो अर्जुन जस्ता किरालाई एक रुपियाँ कसैले सहयोग नगर्नु। आजभन्दा 3 दिन अगाडि मैले अर्जुनसँग कुरा गरेको र धुर्मुस भाइलाई नि भनेको, त्यो पैसो यस्तो छ, अर्जुन तपाईँका छत्र छायामा बसेर त्यो पैसो दोहन गर्न खोजिरहेछन्, तपाईँले नि सम्झाउनु है धुर्मुस भाइ, 18 लाख रुपियाँ कति छ अरे, त्यो दुखी गरिबलाई तुरुन्त बाँड्नु भनिदिनु। मैले धुर्मुसलाई सम्म भनिरहेको छु अस्ति 3 दिन अगाडि, 4 दिन अगाडि। मलाई त एउटा सोध्नु, मलाई त किन सोध्थे, म को हो र होइन, यो मुला बोल्छ कराउँछ यति, तर पाप लाग्छ तिमीहरूलाई। पछि पनि हेम थापाले उठाएको कुरा जन्म जन्म नाथ पुस्ताले पनि सम्झिनेछन्, एउटा सत्य त्यही हुनेछ। ग्रुप ग्रुपमा को को बसिरहेछन्, के के कुरा गर्छन्, त्यो मलाई सरोकार भएन। तर यो अभियानमा सबभन्दा बढी पैसा दिने म पनि एउटा हुँ, तर एक वचन कसैले सोधेनन्, किनभने यो हेम थापा हो नि त, कसैले किन सोध्थे त। त्यसले गर्दाखेरि मलाई यो चित्त बुझेन, कसले के बोल्छन्, कसका गोहीका आँसु ती झर्छन्, मसँग सरोकार रहेन, त्यो पटक्कै मसँग सरोकार रहेन। मैले यहाँ भनेको छु, यदि 11 लाख रुपियाँले नै रङ्गशाला बन्न अड्किन्छ, पछि पुगेन भने 11 लाख रुपियाँ म दिन्छु भनेको छु। फेरि भरम नफैलियोस्, हेम थापाले अहिले 11 लाख रुपियाँ दिए, धुर्मु सन्तोलीले 5 करोड बोलिरहेछन्, त्यो 5 करोड दिएसँगै म पनि त्यहीसँगै 11 लाख रुपियाँ दिन्छु। लु धुर्मु त्यो के अरे यही 11 लाख रुपियाँले अड्किन्छ रङ्गशाला बन्न भने यो दिन। यो भाइ बहिनीले नबुझेका होइनन्, म रङ्गशाला विरोधी पनि होइन, विकास विरोधी नै होइन, भाइ बहिनीले मैले लान्छना लगाएको होइन। यो बुझेर भाइ बहिनीले यो पैसो फिर्ता पनि होइन, यो पैसा साटेर शिशिर भण्डारीलाई दिनु कसैको हातमा होइन, शिशिर भण्डारीले दुखी गरिबलाई बाँड्नुहुन्छ भन्ने। यो समितिको हातमा गयो भने अब यही दोहन हो। अर्जुन जस्तालाई त अब 1 रुपियाँ कसैले नद्याओ, यस्ता घुसखोरी हुने, यस्ता अर्का पैसा नखाए पनि घुसखोर गरे बराबर हो। यो गलत हो, एकदम गलत हो। जो जतिखेर नि समितिलाई तेर्स्याएका छन्, को समिति हामीसँग सरोकार छैन। पैसा उठाउने चाहिँ तिमी, अनि पैसा चाहिँ अहिले अर्काको चाहिँ के अरे समितिलाई उ गर्दै लगेर चट्ट आफ्नो अनुहार कहाँ देखिन्छ र कसले चाहिँ हाई हाई भन्छन् भनेर चाहिँ त्यसो होइन। चाहे त्यो गरिब होस्, दुखी होस्, त्यसले गरेको काम देश र जनताका लागि होस्, यो पनि देशका लागि होला। तर यसरी एउटालाई भनेर उठाएर एकतिर आफ्नो खुसीले पैसा चाहिँ हामी जस्ता दाता, हामी जस्ता दुखी गरिबले, हामी जस्ताले उठाएर काम दिन रात राति दिउँसो नभनी छोराछोरीको मुखबाट खोसेर 1 रुपियाँ 4 आना भए जम्मा गरेर थुक लाएर जम्मा गरेर पठाउनु, अनि त्यहाँबाट रजाइ चाहिँ तिमीहरू जस्ता घुसखोरी दलालीहरूको, तिमीहरू जस्ता किराहरूको हुनुपर्ने।
मैले यसमा फेरि थोरै कुरा जोड्न चाहेँ, तर यस्तो अर्जुन भतिजले पनि एउटा कुरो यत्रो महिना पैसा रहेर पनि हामीले बारम्बार कराइरहेछौँ, हामी दिनरात लाइभमा अरूले पनि भनिरहेछन् यो पैसा चाहिँ त्यस्तोमा जानु हुँदैन भनेर भनेको छ। एउटा सोध्नु त पर्छ नि। पहिले भने जस्तै फेसबुकमा पैसा नउठाउँदा नपाउँदा चाहिँ अब फेसबुकमा लाइभमा आएर बोल्ने, अहिले अनि दिने बेलामा चाहिँ सुटुक्क दिने, त्यहाँ पनि दिनलाई ल सबैले सल्लाह गरेर हुन्छ लु दिउँ भन्नु पर्थ्यो नि त। हामी जस्ताहरूले अरूले यो त एकजनाको पैसो होइन नि त, एकजनाको होइन, यो त आम हामी नेपाली दुःख गरेर एउटा खुन र पसिना गरेर पठाएको पैसो हो नि त। एक वचन सोध्नु चाहिँ पर्थ्यो के, सोधेर हो ल दिउँ, धुर्मु सुन्तलीलाई पनि दिउँ, रङ्गशालामा लाउँ भनेको भएदेखि हो लु ठिक गरे भन्ने हुन्थ्यो। एउटा सोध्नुपर्छ नि, सल्लाह गर्नुपर्छ। तर यो नसोधिकन सल्लाह नगर्दा यत्रो बोल्दा बोल्दै पनि त्यहाँ दिनु चाहिँ अलिकति गल्ती लाग्यो मलाई पनि। अब हजुरहरूले सबैले यसको चाहिँ के हो, सबैले कुरा राख्नु होला कि हामीले मात्रै विरोध गऱ्यौँ भन्ने मात्रै हुन्छ भने तपाईँहरूले पनि यसमा हाम्रो मात्रै होइन सबैको यो चाहिँ बोल्न सक्नुहुनेछ, तपाईँका कुरा राख्नु होला।
चाहे तपाईँहरूको मनमा कस्तो लाग्छ, मेरा मनमा र बुढाबुढीका मनमा गलत लागेछ, म एक्लै भए नि गलत बोल्छु, गलतलाई गलत भन्छु। दुखी गरिब मरिरहेछन्, कति सुन्नु भएछ, खान नपाएर लुगा लाउन नपाएर परिवारै समुद्रमा हाम फालिरहेछन्, के अरे खोलामा गएर के अरे दुःख पीडा परेर परिवारै मार्नलाई मुसा मार्ने औषधि बोकेर चाहिँ हिँडिरहेछन्, खुट्टा काटेर किडनी फेल भएर हिजो अस्ति त्यो रुँदै गरेको बहिनीको आमा उपचार नपाएर हिजो अस्ति मरिन्। हेर त कति साह्रो नालायक, कति साह्रो असत्य मन भएका पापीहरू हुन् के यिनीहरू। कस्तो मन, तिमीहरूको मन पनि दुख्दैन अलिअलि यार।
तिमीहरूको यो दिमागमा अलिकति आउँदैन यहाँ। त्यो पीडितका अगाडि गएर एकचोटि तिमीहरू त्यस्तो दुःख पर्दा, तिमीहरूका घरमा त्यस्तो परेका दिन, तिमीहरू बिरामी भएका दिन तिमीहरूलाई अलिकति कस्तो होला, दया दुःख लाग्दैन त्यस्तामा? कतिजना हेर्नुहोस् त यार, मुसाको औषधि लिएर चाहिँ परिवारै विष खाएर मर्छौँ भनिरहेछन्, परिवारै समुद्रमा गएर हाम फालिरहेछन्, खुट्टा काटेर किडनी फेल भएर रोएर कतिजना भिख मागेर रोडमा टपरी र थाल बोकेर भिख मागेर छोराछोरीलाई खाइरहेछन् दुखी कष्ट गरेर। आज दुखी गरिबलाई भनेर करोडौँ रुपियाँ उठाएर चाहिँ घरिघरि दोहन, घरिघरि दोहन, घरिघरि दोहन, यस्तो नि हुन्छ। यो अर्जुन भन्ने त मनको पापी कुष्टी पो रहेछ त मान्छे त यार। मुखले चाहिँ चिप्लेसी खेलाउने, मुखले चाहिँ चिल्लो घस्ने, हुने नहुने मान्छेलाई पुरै यही हो यस्तै रहेछ भनेर पार्ने, अनि यस्तो अपराधी मन अपराधी वृद्ध भएका मान्छेले समाजसेवा गर्नु, समाजसेवाको एउटा अर्थ पनि थाहा नहुनेले समाजसेवा गरेर हिँड्नु लाज शरम लाग्दैन? यो समाजसेवा पनि एउटा के अरे व्यापार भयो, नाङ्लामा राखे समाजसेवालाई नजान्नेहरूले यार। जसरी हुन्छ जे गरेर हुन्छ दुखी गरिबका पैसा विदेशबाट हरर हरर झरिहाल्छ भन्ने यो तपाईँहरू अभियान गर्ने अभियान चलाउनेहरू नि हेरेर गरेर बुझेर गर्नुहोस्। आज आएर आँसु झारेर आज आएर गल्ती भएछ भनेर होइन, पहिले बुझ्नुहोस्। पहिला चाहिँ 3 करोडको हिरो भन्दै ठोक्ने कराउने अनि गल्ती गरेपछि चाहिँ जानिन बुझिन होला, के अरे मान्छेमा गल्ती बेग्लै हुन्छन्, हरेक कुरा हुन्छन्। तर यहाँ अभियन्ता को कसले के के भनेसँग म कुरा राख्दिनँ, तर केही काहीँ चाहिँ आश्वासन कसले के के पहिला दिए त्यो समितिले बोलिराखेको छ, मैले बोल्न जरुरी छैन। तर यो चाहिँ धुर्मु सन्तोलीलाई दियो भनेर कसैले भने जस्तो चाहिँ लाग्दैन मलाई, किनभने मान्छे गलत नभइकन मान्छेलाई खेद्नु पनि हुँदैन। तर एउटा के भने मेरै जिम्मा मुई लिडर हुँ भनेर गर्नेहरूले यस्ता कुरामा चासो पनि राख्नु पर्थ्यो नि। यो हेम थापाले यो कुरो पहिल्यैदेखि नउठाएको थियो भने यो सबै पैसा दोहन हुने थियो। हेम थापालाई गलत ठान्नुहुन्छ नि, हेम थापाले आफ्नो पकेटमा राख्न, मेरो श्रीमतीले दिन, छोराछोरीले दिन र ब्याङ्कमा राख्न कहिले केही गर्दैन कि। त्यो पैसा भनेको दुखी गरिबलाई जाओस्, दुखी गरिबको पैसालाई उठाएको भनेको। मैले विकास त्यो रङ्गशालालाई पैसा नदिउँ, म आफै दिँदैछु, डबल डबल दिँदैछु।
दुखी गरिब भन्दा नि फसेका त्यस्तैलाई जुन जुन किसिमले पैसा उठाएको छ नि त्यही किसिमले चाहिँ त्यसलाई त्यो दुखी पीडितको हातमा त्यस्तै काममा चाहिँ लाग्यो होस् भन्ने मात्रै हो हाम्रो। एउटा देश विकास गर्न धुर्मु सुन्तलीलाई हामीले त्यस्तो गरेका छौँ न, हामीले पनि सहयोग गरेका छौँ, तर सहयोग गर्यो भनेर हामीले विरोध पनि होइन। तर त्यहाँ दिँदा सल्लाह गरेर त्यो समिति भन्ने पहिले थाहा नै थिएन हामीलाई, समितिको मात्रैबाट हाम्रो निर्णय हामी दिने दुखी गरिब हामीले पसिना बगेका मान्छेलाई को सल्लाह हुनुपर्छ नि, हो सल्लाह गर्नु भएको थियो भने एउटा कुरो हुन्थ्यो।
होइन
हामीले कसैलाई हामीले त्यो गरेका छैनौँ, सबैले यसमा कुरा राख्न पाउनुहुन्छ हाम्रो तर्फबाट, तर हामी विरोधी हौँ भनेर हामीलाई नभन्नु होला, तपाईँहरूले पनि कुरा राख्न सक्नुहुन्छ।
होइन, यहाँ अहिले म धुर्मु सन्तोली भाइ बहिनीलाई दोष दिइनँ, किनभने उनीहरूले नबुझेका, त्यो त समितिले दियो, समितिको पैसा भन्ने विचार ठान्नु भएको होला, त्यो नबुझेर।
अब उनीहरूलाई दिए लिनुभयो नि, उहाँहरूलाई थाहा छैन होला,
तर बुझ्नु भएपछि भाइ तुरुन्त त्यो चेक साटेर शिशिर भण्डारीको हातमा त्यो पैसा लगानी गरिदिएर, शिशिर भण्डारी एकदम विश्वासी हुनुहुन्छ पक्का पनि, शिशिर भण्डारीको हातबाट दुखी गरिबलाई जाओस् र जति भएको बचेको पैसा त्यहाँ मैले सुनेअनुसार किन मलाई थाहा छैन 3 लाख रुपियाँ दिएर कसरी थाहा नपाए। पैसा उठाउने चाहिँ दिनमा 4 खेप लाइभ गरेर मेरो चाहिँ पैसा यो पैसा फिर्ता भएन, मेरो पैसा 100 रुपियाँ चाहियो र 51,000 को पनि त्यो दोहन गरेछ अर्जुनले, त्यो 51,000 रुपियाँ पनि मलाई 100 रुपियाँ चाहिन्छ। होइन कहाँ दिएको दुखी गरिबलाई त्यो मलाई परामर्श चाहिन्छ। मलाई 1,51,000को 100 रुपियाँ 8 महिना 9 महिनाको मलाई अर्जुनले दिनुपर्छ, होइन भने म केस हाल्छु, म त हाल्छु गरेर, अरू जस्तो डराएर होइन, गरेर देखाउँछु म। यो एकदमै अर्जुन एकदम अघि तपाईँलाई मैले फोनमा पनि भनेको छु, तिम्रा बाउको तिम्रा ससुरालीबाट ल्याएको सम्पत्ति होइन, दुखी गरिबको पैसा उठेको छ। हामी कुनै समिति जान्दैनौँ, कुनै खमिति पनि जान्दैनौँ, हामी जान्दछौँ अर्जुनलाई, अर्जुनलाई दिएको आउनु पैसा, अर्जुनले उठाएको पैसा। यो सुरुमै गलत तरिकाले प्रचार गरेर पैसा उठाएको हो अर्जुनले। यसरी पैसा उठाएर दुखी गरिबका पैसा उठाएर अनि आफू टल्किन पाइन्छ? समाजसेवा भन्ने जानिँदैन, समाजसेवा गर्न नै नगर्नु। यस्ताले आफ्ना लागि समाजसेवा गरिन्छ कि दुखी गरिब देशका लागि गरिन्छ? समाजसेवा भन्ने किन आफ्नो परिवार आफ्नो जिन्दगी आफू बनाउन गरिन्छ कि अरूका लागि गरिन्छ? समाजसेवा भन्ने के हो?
त्यति साह्रो नगर।
यस्तो दुखी गरिब दहन गर्न पाइन्छ? पैसो अर्काको उठाएर करोडौँ करोडौँ पैसा उठाउने, वर्ष दिन वर्ष दिन आफ्ना तरिकाले राख्ने, आज सोध्नु खोज्नु बेकार अर्काका खुसीमा ड्याम्म लगेर अनुहार अगाडि तेर्स्याएर क्यामेरामा चेष्टा, लाज लागेन? अलिकति सरम लाग्नु पर्ने। त्यो दुःख गरिबका पसिनाका पैसाले हात काम्नु पर्ने ती चेक लिएका बेला। समाजसेवाका नामबाट हजारौँका गाडी जोडिरहेछन्, घर जग्गा जोडिरहेछन्, अनि यही समाजसेवाले टल्केका छन्, यही समाजसेवा गर्छु भनेर दुनियाँले चिनेर दुनियाँलाई थर्काउने दबाउने गरिरहेछन्। यस्तो पनि हुन्छ? समाजसेवा गरिन्छ भने देश र जनताका लागि, दुखी गरिब पीडितका लागि गर्ने हो। जहाँ दुःख परेको छ त्यो समाजसेवा हो। रङ्गशालाका लागि हामीले पनि गरिरहेछौँ, गरिरहेछन्। त्यो चितवनका दुखी गरिब एउटा घरमा एउटा बहिनीले भन्दै हुनुहुन्छ, छोरालाई किन्ने औषधि छैन तर मसँग सहयोग माग्न आइरहेको गरी पनि मान्छेले दिइरहेछन्। भोलि नपुगे सरकारले बेहोर्छु भनिरहेछ, प्रचण्डको लगानी लाग्छ अरे, त्यहाँ हरेक कुराहरू छन्, तर त्यो बेग्लै कुरा आफ्नो पाटो तपाईँले दिनु नि त्यो। त्यसो भने तपाईँ कति लाउनु भयो, के अरे दुःख गर्नुभयो अरे, त्यहाँ सुन्दैछु कोही कोही माइका लालुहरूले भनेको के अरे बिनोद रानाभाटलाई पैसा उठाउँदा दुःख गरेको अरे। दुःख के का लागि गरिएछ त? आफ्नो स्वार्थमा लागि गरिएछ नि दुःख त्यहाँ। त्यही रानाभाटका लागि तपाईँले पैसा कति हाल्नुभयो? आज धुर्मो सन्तोली कहाँ गएर दिनमा 5वटा लाइभ गरिन्छ, त्यो रङ्गशालाका लागि कति दिनुभएछ पैसा? लु पैसा दिँदा मात्रै समाजसेवा भएन, एउटा काम त सही र सत्य होस्। यहाँ तपाईँहरू हेम थापालाई खेद्नुहुन्छ, हेम थापा जे कुरो उठाउँछ, जहाँ उठाउँछ सत्य इमान्दारिताले उठाउँछ। यो मैले आवाज सुरुदेखि मेरा मनमा यो लागेको अलिकति अनुमान भएदेखि उठाएको। कतिले भने नि हेम थापा किन विरोध गर्छ, विरोध आज देख्नुभयो? मैले यति नकराएको भएदेखि यो अरू सबै पैसा 50-60 लाख रुपियाँ त्यहाँ दहन हुने थियो। अझै पनि यस्ता गद्दारीहरू, यस्ता समाजसेवाका नाम कलङ्कहरू, यस्तालाई हामीले बेलैमा चिन्नुपर्छ। यस्ता गद्दारी कलङ्कहरू मैले त्यही एउटा कुन स्कुललाई अर्जुनकै मार्फत मैले 50,000 रुपियाँ सहयोग गरेँ। कोहीलाई त्यही प्रमाण मलाई दिएनन् भनेर होइन है, म त्यो एउटा उदाहरण मात्रै। कसैले त्यही प्रमाणपत्र वितरण गर्यो, कसैले मै 50,000 दिनेलाई नाम पनि रहँदैन। यस्ता छन् कि समाजसेवा गर्ने, समाजसेवाका नाममा कलङ्क भिरेकाहरू। अहिले त समाजसेवा नाममा समाजसेवा त एउटा व्यापार बाहिर नाङ्लामा राखेको व्यापार भयो यो समाजसेवा। आज चाहिँ लाइभमा आएर 15 खेप बोल्नेहरू आज लाइभमा आउँदै मेरो आँसु झरे भन्छन्। आँसु झरेर त्यही गोहीका आँसुले केही काम लाग्दैन। सम्झाउन सक्नुपर्छ र गर्ने कुरालाई यो कस्तो मान्छे हो, गर्दा के हुन्छ भने पहिला बुझ्नुपर्छ। बोलीको कुरो जसले बोलिन्छ त्यो ढिलो छिटो होला, तर बोलीको कुरो टुङ्गाउने पनि आँसु झरे भन्दै कराउनुलाई अर्थविहीन रहन्छ। जिम्मेदार आफ्नो आफ्नो ठाउँबाट छ। मेरो के जिम्मेदार थियो? मैले केही अभियान नि गरेको थिइनँ, मलाई 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेको थियो होला। यतिका लागि मैले कतिको गाली खाएँ, कतिचोटि लाइभ गरेँ होला। कतिजना त त्यहाँ कतिजना जोडिएर के अरे जम्मा गरेर भेला गरेर कुरै गर्नुभएको होला, कुरै गर्नु भएको छ त। खै हामीसँग कसैले एकजना पनि जोडिएका छैनन्। मेरो आफ्नो मनले यो गलत हो भन्छ भने त्यसलाई गलत म के अरे ठहर्याउँछु, आफू बोल्छु। मलाई कसैको के भन्छन् कि कोही रिसाउँछन् कि कोही कालो मुख लाउँछन्, भोलि चरित्र गरेकै छन्, कति गर्नु यहाँभन्दा मेरो चरित्र गरिरहन्। कुन माइका लालले कति गर्दा रहेछन् गर्नु लु, यति बोल्दा त्यो गलत हो। तपाईँहरूको मनमा कस्तो लाग्छ? तपाईँहरू सही सत्य र इमान्दार समाज र देश राम्रो होस् भन्ने मान्छेलाई पक्का यो गलत ठान्नुहुन्छ। अब यो के अरे मलाई खेद्ने, हेम थापाको विरोधी नै भन्ने, जे काम गरे पनि विरोध गर्नेलाई त गरिरहनुहुन्छ, गरिरहनुहोस्। हाम्रो बुढाबुढीको विरोध गरेर के पाउनुहुन्छ र तपाईँहरूले, होइन र? रङ्गशाला बन्नुपर्छ, हामीले बन्नु भनेको छैन, नबन्नु भनेको छैन। म आफै सहयोग गर्ने व्यक्ति हो। पहिला कुनै कुरामा मैले जे कुरो उठाउँछु त्यो सत्य हो, तर विरोध गरेर मात्रै नि हुँदैन। एउटा कुनै राम्रो काम गर्दैछ भने सहकार्य गर्दै जानुपर्छ, सहयोग नै भन्ने हिसाबले मैले सहयोग पनि आफै गरेँ। फेरि पनि 5 लाख 6 लाख रुपियाँ बोलेको छु, यस्ता कामहरू गरेको छु। तर दुखी गरिबलाई भनेर पैसा उठाउनु, त्यो पैसा वर्ष दिनसम्म दोहन हुनु, अहिले आएर नि सोध्नु खोज्नु कसैले एक वचन मलाई त्यो यो अभियानमा 1 लाख रुपियाँ दिने म यार, 1 लाख भनेको कम हो यार। मेरो पसिना टप बगिरहेछ, राति 1 बजी 2 बजी उठेर गएर काम गरेको, बुढीले गाली गर्छन्, छोराछोरीले गाली गर्छन्, सुत भन्छन्, मान्दैन, निन्द्राले दबाई खाँदै खोर्सानी चबाउँदै कागती खाँदैकन काम गरेको पैसा पो त यार। मलाई 1,51,000 रुपियाँको 8-9 महिना कति भयो साउबाजीले फिर्ता गर्नुपर्छ भूषाल भाइ। यो नभए तिमीलाई म केस हाल्छु, यो पैसा तुरुन्त फिर्ता होस् नभए। यो धुर्मु सन्तोली भाइले पनि यो कुरो बुझेर यो पैसो तुरुन्त यो चेक साटेर सिसी भण्डार दिनुहोला, तिनीहरूका हातमा नदिनुहोस् बिल्कुलै। यो गलत छ। यस्ता गलत प्रवृत्तिलाई हामीले कहिले पनि उँभो लाग्न दिनु हुँदैन र कसैले पनि पैसा दिँदा अभियान चलाउँदा बुझेर दिनुहोस्। नाम आउँछ भनेर जसले चलायो गरेर नछर्नुहोस्। दुःख गरे बिचरा परिवार छन्, कति दुःख गरे सम्झिनुहोस् न। दिउँसोभरि 12 घन्टा बेल्चा हान्दा, 12 घन्टा काम गर्दा हाम्रो कति दुख्छ जिउ, कति थाक्छ, कति रुन्छ मन, भोक तिर्खा नलाई लगलग हात खुट्टा कामेर।
यो 50,000को कुरा 80देखि 51,000को कुरा चाहिँ निकाल्नु भएको छ, तर अर्जुन भतिजले के भन्छु भने मैले पनि बरु अर्जुन भाइ भतिजलाई होइन एकछिन अर्जुन भाइ बरु उहाँलाई खर्च थिएन, यति थिएन भने अङ्कल मैले चलाएँ लु मलाई यति पठाइदिनु है भन्दा पनि हामी पठाउँथ्यौँ, तर यो यसो गरेँ अङ्कल उसो गरेँ भन्नुभएको भए हामी केही पनि भन्ने थिएन।
कसैलाई दिएको छ भने मलाई प्रमाण दिनु।
तर त्यो दिएको अब दुखी गरिबलाई त्यहाँ अब कहाँ स्कुललाई भनेर पठाएको पैसा चाहिँ त्यो चाहिँ अर्जुन भतिजले चाहिँ भन्नु कहाँको अरे
अनि स्कुलको कुरै छैन। स्कुल अर्को बाढी पीडितलाई दिएँ भने 51 त्यो पैसाको प्रमाणै छैन।
ए बाढी पीडितलाई भनेर त्यो ईशा दिदीले नि पठाउनु भएको थियो र 50,000 कति पठाउनु भएको थियो, त्यही हामीले पनि त्यहीँ होइन होइन पठाएको थियो, त्यही भएर हामीले पठाएको, तर त्यहाँ दिएको भन्ने देखेन।
अरूले कसले कतिपल्ट अरूसँग के सरोकार हो, आफ्नो कुरा गर्ने हो।
तर अर्जुन भतिजले नै चलाएको भने मैले चलाएँ यस्तो थियो, बरु मलाई पुगेको थिएन भने अझै थपिदिन्थ्यो उहाँलाई। तर यो अब त्यस्तो भनेर उठाएको पैसा चाहिँ त्यहीँ पुगोस्, जसलाई जे गरेर उठाएको पैसा पनि त्यसकै हातमा पुगोस् भन्न मात्रै चाहन्छौँ, त्यति हो।
अर्जुनले अब लाइभ गरेर के अरे स्पष्टीकरण दिनुसँग कोही सरोकार राख्दिनँ म चाहिँ। तपाईँहरू कसले राख्नुहुन्छ राख्नुहोस्। त्यो पैसा जब फिर्ता हुँदैन अर्जुनले लाइभ गरेर चिप्ला कुरा घसेर म चाहिँ त्यस्ता कुरा मान। जब तक के समितिले तपाईँलाई हात खुट्टा बाँधेर त्यहाँ पैसा दिएको, समितिका बाउको हो त्यो पैसो, समितिका के अरे श्रीमतीले दाइजो ल्याएको हो त्यो पैसो, हामी गरिबले दिएको पैसो, म जस्ताले दिएको पैसो त्यो, हामी जस्ता दाताले दिएको पैसो त्यो। यस्ता घटियाहरू यस्तो घटिया काम गर्छन्, यस्तो घटिया काम गर्छन् यार। मान्छे मरिरहेछन्, रोइरहेछन् यार, प्रत्येक घरमा आँसुका धारा बगिरहेछ, पीडितहरू हो यार। के अरे किडनी फेल भएर, खुट्टा काटिएर, ए के के भएर, के हरेक कुरा भएर, ऊ दुःख खान नपाएर, बस्न नपाएर मान्छे विष खाएर मर्नेमा पुगिरहेछन्। उनीहरू चाहिँ करोड करोड 9 करोड दिनको उठे ठाउँमा लगाएर फेरि त्यही दुखी गरिबको पैसा चाहिँ जम्मा हालिदिरहेछन्। उनीहरूको सम्पत्ति उनीहरूका बाउले दिएको दाइजो जस्तो ल्याएको जस्तो, उनीहरूका जग्गा बेचेर जे जस्तो गरेर हरेक नाखरा गरेर रोएर कराएर दिनमा 4 खेप लाइभ गरेर पैसा चाहिँ उठाउँछन्। अनि त्यहाँबाट के अरे मलाई अर्जुनले 1 लाख रुपियाँ लाइभमा बेइज्जत गरेर 1 लाख रुपियाँ मागेको छ एक हप्ता ढिलो हुँदाखेरि। आज एक वचन लु, यहाँ यस्तो हुँदैछ, यहाँ पैसा यति दिउँ, यसलाई दिउँ, यसो गऱ्यौँ भने एक दिन कसैले मलाई भने। तर भोलि हेम थापाले कुरो गरेको कुरो मेरो ज्यान पछाडि पनि कुनै शाखा सन्तानले जति पनि हेम थापाले कुरा उठाएको छ र उठाउँछ नि, यो भोलि अर्को पुस्ता अर्को सात पुस्ताले नि के अरे सोच्नेछ। आज हामी पुर्खाका कुरा इतिहासका कुरा किन गर्छौँ? हेम थापाको इतिहासका कुरा रहनेछन्, इतिहास रहनेछ हेम थापा, यो ख्याल गर्नु होला सबैले। आज मजाक होला, आज तपाईँहरू हाँस्नु होला, तर हेम थापाले उठाएको कुरा भोलि इतिहासमा भोलि कुनै न कुनै एउटा सच्चा इमान्दार देश र जनतालाई माया गर्ने मान्छे आएर यो जमानामा हेम थापा र यसको श्रीमतीले भन्नुहुन्थ्यो नि यस्तो भनेर भन्ने छन्, यो ख्याल गर्नुहोला, ढुङ्गामा लेखेर राख्नुहोस्। यो गलत हो, यो प्रवृत्ति गलत छ, यस्ता प्रवृत्तिलाई सबैले तोड्नुपर्छ भन्ने चाहन्छु। फेरि पनि हजुरले हेरिदिनु भयो, माया गरिदिनु भयो, मेरो कुरा सही छन् छैनन् त्यो आफ्ना ठाउँमा होला, तर मलाई लाग्छ मेरो आत्मादेखि नै यो गलत हो, यो गलत गरेछ, अर्जुनले गलत गरेका छन्। यो समिति भन्ने त को I don't know, म चिन्दिनँ को हो समिति को फमिति, मलाई I don't know, त्यो मलाई थाहा पनि छैन, पहिला भनेका पनि छैनन्। त्यसले गर्दाखेरि मेरो मिसेसले केही कुरा राख्ने राख्नु, यो धेर म बोल्न पनि सक्दिनँ। म यो कुरा सुनेदेखि मेरो दिमाग पुरै फुटो, म एकदम मलाई टेन्सन ज्वरो आयो।
है, अब जे बोल्ने नि बोलिसकेको छ, उहाँले बोलिसक्नु पनि कुरो एउटै जति बोले पनि यही हो कि सबैले बुझिदिनु होला यो सही ठाउँमा पैसा गएको छ त, अथवा यो चाहिँ पैसा सही त सही ठाउँमै हो, नराम्रो होइन। हामीले रङ्गशाला बनाउन दिन भएको पैसा नराम्रो भनेका छौँ न, तर पनि एउटा सल्लाह सबैले हुँदा हो लो दिउँ भनेर यो दिनु हो नि त, एकजनाको मात्रै होइन, समितिको मात्रै पनि होइन। अर्जुन भाइलाई भतिजलाई पहिलेदेखि पनि थाहा थियो। अब धुर्मु सुन्तलीले त पैसा अब उनीहरूले आयो, उनीहरूलाई थाहा पनि नभएको हुनसक्छ। र यो अब अहिले त अब यसरी थाहा भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो लगानी लाउनु हुँदैन भन्ने उहाँहरूले नै सोच्नुपर्छ
हुँदैन। होइन, पहिले लाइभ गर्दा नि मैले भनेको छु, यो पैसो कसरी अर्जुनहरूले समिति दिए भने नि राजकोट हस्पिटल होस् या अथवा काँडे तार होस् अथवा रङ्गशालामा नलिदिनुहोस् है, लाउनु हुँदैन है। मैले बाह्र त्यसरी म आफै बस्ती बनाउँदैछु, मलाई किन दिनु त्यो सबै पैसा? त्यो 1 करोड कति लाख मलाई दिनु, म बस्ती बनाउँदैछु म आफै, तर मागेको छुइनँ नि।
भन्ने मात्रै हो। तर अरू यसमा हामीले विरोध गरे, धुर्मु सुन्तलीको विरोध गरे, रङ्गशाला बनिनु पर्दैन भन्ने होइन, हामीले त पटक्कै भनेको छैन।
त्यो होइन, त्यो त्यो भाइ बहिनीलाई मैले गलत देखाएकै छुइनँ।
त्यो गलत गरेछ उहाँहरूको काम।
त्यो यो पैसा दिनु यो समितिबाट यो नै गलत हो।
यो चाहिँ बस्नु न यार, यो के अरे उहाँहरूलाई त अहिले उठ्दै छ नि त पैसा, यदि सरकारले पनि त्यहाँ नपुगेमा म दिन्छु भनेको छ, अब धुर्मु सुन्तलीले पनि त्यहाँ लाउँछु भनेका छन् र हामीले पनि दिन्छौँ भनेका छौँ, त उठ्दै गरेको पैसा।
बोला कि म
तर यो बिनोद रानाभाट भाइलाई यदि पैसा लागेको भएदेखि यो कुरो सकिन्थ्यो र यो धेरै नै यो लामो पनि भयो, यत्रो लामो समयसम्म बसेर पनि यो पैसा चाहिँ नसोधी नखोजिकन दिँदाखेरि सबै यो चासो गुनासोको विषय हुँदाखेरि हाम्रो तर्फबाट हामीले बोल्यौँ र सबैजनाले एकमुष्टमा के भन्नुहुन्छ तपाईँहरूको नि कुरा राख्नु होला। यदि सही छ भने हामीलाई गलत देखाउनु होला, हामीले यदि गलत बोल्यौँ भने हामीलाई गलत देखाउनु होला र सही बोल्यौँ भने यो चाहिँ ठिक हो भन्ने कुरा तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।
ल धन्यवाद फेरि पनि है हजुरहरूलाई। I'm very sorry, म अलिकति धेरै रिसाएँ कि के पो भयो, माफी चाहन्छु है। मलाई दिमागले कामै गर्दैन यस्ता कुरा, म आफ्नै जस्तो ठान्छु। त्यो तपाईँहरूले दिएको पैसा मैले दिएको त्यो मेरै जस्तो, मेरै नै पसिना जस्तो लाग्छ, किनभने यस्ता दोहन नहोस् भन्ने लाग्छ मलाई। किनभने मैले कसरी दुःख गरेर कमाएको छु, अरूले पनि त्यस्तै दुःख गरेका छन्, अझ बढी दुःख गरेका होलान्। किनभने मलाई दुःख कस्तो हो भन्ने पूर्ण रूपमा थाहा छ कि अति दुःख झेल जेल नेल कुटाइ पिटाइ सबै भोगेर आएको छु।
अब सकेर पनि तिनकै बोल्नु
त्यसले गर्दा दुःख कसरी गरिन्छ, पैसा कसरी कमाइन्छ मलाई राम्ररी थाहा छ। यही नै मेरो लानो, मेरो भनाइ। मलाई चाहियो, हामीलाई चाहियो, मेरो परिवारलाई चाहियो, मेरो खाता हालिदिया भन्ने होइन। त्यो पटक्कै मेरो चाहिँ देश र जनतालाई होस् भन्ने धारणाले यो पैसा तुरुन्त फिर्ता हुनुपर्छ। धुर्मु सन्तोली भाइ बहिना, विनम्र हजुरलाई म 10 औँला जोडेर, मेरो भाइ तपाईँले मलाई आफ्नो दाइ सम्झिनुहुन्छ, यो कुरा सुने मेरो लाइभ सुन्ने बित्तिकै त्यो चेकमा भएको पैसा साटेर तपाईँले ती समिति र अर्जुनलाई पैसा नदिनुहोला, शिशिर भण्डारीलाई दिएर शिशिर भण्डारीका हातबाट दुखी गरिबलाई अथवा तपाईँका हातबाट दुखी गरिब ती किडनी फेल भएका ती दुखी गरिब रोकालाई यो सहयोग होस्। तपाईँलाई म सम्मान गर्नेछु र गरिरहेको छु भन्दै फेरि पनि नमस्ते गरेर हजुरले हेरिदिनु, कमेन्ट गरिदिनु भयो, हजुरलाई धेरै धेरै हृदयदेखि नमन छन् हामी दुवैजनाको भन्दै नमस्ते। शुभ दिन, शुभ नाइट रहोस् है त।
बोले।